पिताजी जब भन्नुहुन्छ भनेदेखि म त क्या यो अपराधी कंसलाई मार्न भनेर जन्मेको हो, तर सालको बुटो पनि अग्रा ढुङ्गाबाट समय चाहियो नि त। कंस त म ईश्वरकै भए पनि अहिले जब बालका छु मैले गर्न केही पनि सक्दिनँ। जब भन्नुहुन्छ भनेदेखि उता जब गोकुलमा जब नन्दजीको घरमा माता यशोदाको गर्भबाट जगत जननी भवानीले जन्म लिनुभएको छ, हजुरले त्यहाँ जानु र जब चाहिने मलाई थपक्क त्यहाँ राखेर जब चाहिने बहिनी भागी जब माया देवीलाई ए पिताजी नारायण राम हरि ल्याउनु साटेर त्यति भनेर भगवान चतुर्भुज स्वरूप भएका भगवानले आफ्नो जब त्यो स्वरूप आफ्नो तेजमय स्वरूपलाई जब चाहिने लुकाउनु भयो, बालका जस्तै हुनु भएको थियो। अरे एउटा त साटो ल्याउनु भने नि ए बाबु, जब भाद्र मासको पूर्वको जब त्यत्रो हात्ती सुडे पानी बाबु लैनो बालकलाई नारायण राम हरे लानु कसरी। त्यही बेलामा जब भगवानको कृपाले बेतको टोकरी आइपुग्यो, केही चाहिने बेतको टोकरीमा राख्नुभयो। यता जब त्यत्रा त्यत्रा हात्ती बान्ने साङ्ला पनि खुले बाबु पाले जति भोले नारायण राम हरि रस्ता मूल बाटो। कति राम्रो पानी त बाबु उडाउन जस्तो छ, के गर्ने भनेर जब जब चाहिँ नि वसुदेवले भगवानलाई सम्झिनु भयो, भगवानको वाहन भएको शेषनाग आएर जब छाता भन्नुभयो, त्यसको टोकरीमा राखेको श्री कृष्णलाई जब टाउकामा राखेर नारायण राम हरि गए सरासर। जब छौडासम्मको बच्चा जब जेठा नभएको अपराधीले मार्यो, जब भएको सातौँ गर्भ पनि जब तुइएर जब चाहिने तुइएर गयो, बल्ल भएको एउटा छोरो त्यही पनि आजकालको उनबाट जोगाउनलाई मैले यो सालनालाई सुतको बालकलाई लिएर अन्त जान पर्यो। नारायण राम हरि रहेछु अभागी। बाबु मैले सुनेको त्यसो हो कि बजाएको त्यसो नारायण हरि खैजडी मिलेन।